जुन इच्छा थियो बाबाको त्यो चाहिँ म हुँदाहुँदै बाबा हुँदाहुँदै म यहाँसम्म पुगेको भए बाबाले पनि केही कुराहरू देख्न पाउनुहुन्थ्यो, त्यो पनि एउटा देख्न नै पाउनु भएन। बाबाले आफूले दुःख गरेर छोराले यो गर्नुपर्छ, यसलाई गर्नुपर्छ भनेर बाबाले चाहिँ त्यो देख्न पाउनु भएन, त्यो एउटा दुःखकै क्षण भनौँ। आज बाबा भइदिएको भए मेरो लागि पनि कति हर्ष र खुसीको उस हुन्थ्यो, त्यो बाबाले पनि देख्न पाउनु भएन। खेल्ने मन रहर त अब सबैलाई हुन्छ, जस्तै मानव रवि केसीलाई खेल्ने मन हुँदाहुँदै पनि जानु पऱ्यो। सुजन चोखाल अझै 2-4 वर्ष खेल्नुहुन्थ्यो होला, अब घनश्याम चौधरी 2-4 वर्ष खेल्नुहुन्थ्यो होला, अब किरण भाइ इन्जोर छ, अब हाम्रो कान्छी भाइ इन्जोर भयो होइन, कसले हेर्ने। पहिला खेल्दा त झुम्राको बल नै खेलिन्थ्यो, झुम्राको बलबाट नै सुरु गरेँ अब 2-3 मा पढ्दाखेरि। अनि पछि पछि खेल्दै खेल्दै गइयो, अनि गाउँतिर खेल्दा खेल्दै गइयो। अनि 9मा पढ्नको लागि चाहिँ म गाउँदेखि बुटोल नै आएँ। बुटोल मेरो एसएलसी पनि बुटोल नै हो। अलिअलि खेल्दा खेल्दा अनि म चाहिँ कलेज लेभलको गेमहरू पनि राम्रै खेल्दै गएँ। अनि पछि बिचमा चाहिँ अब यसो गर्न हुन्न, केहीतिर लाग्नुपर्छ उमेरमै भनेर अनि म चाहिँ भलिबललाई केही खेल्न खेल्ने तर केही मात्र खेल्ने, अलि धेरै समय पाइनँ एसएलसी दिएपछि। अनि लाहुरेतिर लागेँ। लाहुरेतिर म धेरै बुटोलको ट्रेनिङ सेन्टर सल्युट गोर्खा अहिले पनि छ, उहाँ चाहिँ लगभग 1.5 वर्ष जति त्यहाँ बिताएँ। अनि त्यहाँ पनि कुनै उस नभएर चाहिँ अब रनिङ यताउति गरियो, अनि नभएर चाहिँ अझै राम्रो गर्नुपर्छ भनेर अनि पोखरा गएको थिएँ म चाहिँ। त्यो अझै पनि छ त्यो ट्रेनिङ सेन्टर पनि। म पोखरा चाहिँ बसेँ 3 महिना जति बसेँ, बाराई ट्रेनिङ सेन्टर भन्ने छ, अहिले नै छ। त्यहाँबाट दुईवटा उसबाट हुँदा हुँदै फेरि म एकचोटि पोखराबाट पनि रनिङ कटाएको थिएँ इन्डियन लाहुरेको, अनि चितवनबाट पनि कटाएको थिएँ। लास्टमा अब भाग्य भनौँ के भनौँ खासै सफल हुन सकिएन। विदेशी भूमिमा मलाई पनि यति धेरै माया गर्ने मान्छे हुनुहुँदो रहेछ भन्ने एउटा एक्जाम्पल चाहिँ मैले पाएँ।
यति बेला हामीसँग गण्डकी प्रदेशका पूर्व खेलाडी साथै पूर्व क्याप्टेन हरि पाण्डेजी हुनुहुन्छ। हरिजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्कार सम्पूर्णमा, एकदम ठिकै छु अहिलेसम्म।
आराम हुनुहुन्छ? तपाईँले त गण्डकी प्रदेशबाट हैन भलिबल खेल्नका लागि सन्यास लिइसक्नु भएको छ हैन, सन्यासको घोषणा गरिसक्नु भएको छ हैन।
हजुर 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 हजुर।
पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ थोरै बताइदिनुहोस् अनि बाँकी कुरा गर्नेछौँ।
म चाहिँ अहिले चाहिँ सानो तिनो टुर्नामेन्टहरू पनि खेलिरहेको थिएँ बिचमा। अहिले चाहिँ कतार गएर 8-9 दिनको बसाइ पछि हिजो मात्रै काठमाडौँ झरेको छु।
ए हिजो मात्रै कतारबाट अहिले काठमाडौँ फर्किनु भएको छ हैन।
हजुर हजुर हजुर।
घरदेशदेखि परदेश गेम खेल्नका लागि जानुभयो कतार हैन, धेरै ठुलो सम्मान पनि पाउनुभयो हैन। कस्तो लाग्यो एकदम समग्रमा कुरा गर्ने हो भने चाहिँ कतारमा गएर खेल्दै गर्दा हैन, यहाँको परिवेशमा गएर खेल्दै गर्दा र कतारमा खेल्दै गर्दा चाहिँ कतिको फरक हुँदो रहेछ?
फरक त अभियसली नै अब कतारमा अब ईदको अवसरमा 3 दिन जति छुट्टी हुँदो रहेछ नेपालीहरूको चाहिँ। 3 दिनको अवसरमा त्यहाँ दिउँसोमा चाहिँ घाम बढी हुने भएर रातिमा नाइट गेम हुँदो रहेछ। नाइट गेममा अलि गाह्रो नै हुँदो रहेछ नेपालमा। अब हामी डेमा खेलिन्छ, नाइटमा खेल्न अलिक गाह्रो नै हुँदो रहेछ।
रातिमा खेल्नुभयो त्यहाँ गएर चाहिँ हैन, यहाँ त डेमा खेलेको दिउँसोमा खेलेको बानी त्यहाँ गएर रातिमा एकैपटक राति रातिमा खेल्दा चाहिँ अलिकति असहज महसुस गर्नुभयो हैन।
हजुर, एकदम अभियसली नै अब रातिमा नि रेगुलर बिहान 5-6 बजीसम्म खेल्नुपर्दा अलिक असहज नै भयो भनौँ गेममा।
अहिले त कतार गएर अहिले काठमाडौँमा हुनुहुन्छ, काठमाडौँबाट हामीले यो अन्तर्वार्ता प्रसारण गर्दैछौँ हैन। पछिल्लो समय गण्डकी प्रदेशबाट सन्यास लिइसके पछाडि हैन, एउटा भलिबलको एउटा करियरबाट सन्यास लिइसके पछाडि के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ भनेर धेरै दर्शकलाई एउटा कौतूहलता हुनसक्छ हैन। तपाईँका ती दर्शकहरू, तपाईँलाई माया गर्ने ती भलिबल प्रेमीहरूलाई के भन्न चाहनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ थोरै बताइदिनुहोस् त।
अहिले चाहिँ विशेष गरी म खासै अब सानोतिनो टुर्नामेन्टहरू 5-6 वटा खेलिसकेँ म यो सन्यास परदेशदेखि छोडेपछि पनि। अनि बिचमा चाहिँ हाम्रो स्याङ्जा सेवा समाजले कतारको लागि निमन्त्रणा गर्नुभयो, अनि त्यही उसमा चाहिँ एक हप्ता 9-10 दिन जति उतै बिजी भएँ। अहिले चाहिँ काठमाडौँ आएको छु, फेरि नेक्स्ट गेमहरू चाहिँ अब खुल्ला गेमहरू चाहिँ अभियसली नै खेल्नेछु, देख्न नै पाउनुहुनेछ।
प्रदेशको गेम बाहेक अरू खुल्ला गेमहरू चाहिँ तपाईँ लगातार खेल्नुहुन्छ हैन।
हजुर, अभियसली नै अब यहाँ नेपाल हुँदासम्म अभियसली नै खेल्छु।
नेपाल हुँदासम्म भनेर तपाईँले भनिसक्नुभयो होइन, के बाहिरको प्रोसेस अथवा घरदेशदेखि परदेश जाँदै हुनुहुन्छ?
हजुर हजुर।
दर्शकलाई थोरै सेयर गरिदिनुहोस् त।
त्यस्तो सोचाइ अहिलेसम्म गरेको छैन, सायद अब अन्तिम विकल्प नै त्यही होला जस्तो लाग्छ मलाई नि। धेरै सोचिसकेँ, धेरै सोच्दा अब लास्ट त्यही नै होला जस्तो लाग्छ मलाई नि।
घरदेशदेखि परदेशका लागि चाहिँ सोच्ने तयारी हुनुहुन्छ, सोच्नु भएको छ होइन? खास किन यो सोच्नु पर्यो होइन? तपाईँ त लगातार धेरै लामो समयसम्म गण्डकी प्रदेशको एउटा खेलाडीको रूपमा, पूर्व क्याप्टेनको रूपमा खेल्नुभयो होइन? सम्भवतः मलाई लाग्छ 10-11 वर्ष तपाईँ गण्डकी प्रदेशमा बिताउनु भयो होइन? अहिले भलिबलमा अथवा परदेशमा भविष्य देख्नु भएन कि अथवा के देख्नु भएर घरदेशदेखि परदेश जानुपर्ने अवस्था आयो?
मेन त्यही नै हो, अब म मात्रै होइन, अब हाम्रो देशमा खेलाडीको लागि खासै छैन। अभियसली नै सबैले देखेकै जानेकै कुरेकै बुझेकै कुरा नै हो। अब जुनसुकै खेलमा पनि फुटबलको पनि अब धेरैजना जानु प्लान हुनुभएको छ होइन, खेलिरहेको नेसनल टिममा खेलिरहेको पनि जानुभएको छ, भलिबलमा पनि अब यसले अहिले झन् धेरै जाने क्रम बढिरहेछ। अब अन्तिम विकल्प नै अब मेरो लागि पनि त्यही होला जस्तो लाग्छ। अब त्यही पनि सोच्दैछु,
अन्तिम विकल्प विदेश नै हो भन्ने एउटा चाहिँ तपाईँको मनमा कौतूहलता चाहिँ एउटा
त्यो छ, त्यही पनि अझै सकेसम्म केही नेपालमै नै केही गर्न सकिन्छ कि भन्ने सोचाइ त अझै मनमा नै राखेको छु। म कुनै उसमा चाहिँ अहिलेसम्म कुनै यताउति चाहिँ प्रोसेस चाहिँ गरेको छैन, सोच्दैछु अझै नै।
छैन, तर सोच्नु भएको चाहिँ छ अब यहाँ चाहिँ भविष्य छैन, बाहिर जानुपर्छ भन्ने लगभग एउटा मेन्टालिटी एउटा मनमा चाहिँ छ होइन हजुरको चाहिँ।
हजुर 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 हजुर।
अब सुरुमा एउटा विगततिर जाउँ होइन, भलिबलमा कसरी सुरु गर्नुभयो, भलिबलसँगै कसरी जोडिनु भयो होइन? कति वर्षदेखि तपाईँ त्यो बालपनमा हुन्छ नि भलिबलमा एउटा करियर छ होइन, भलिबलमा एउटा भविष्य छ भन्ने सोच्दै गर्दा चाहिँ कसरी भलिबलमा जोडिनु भयो? सुरुको विगततर्फ जाउँ त हामी चाहिँ।
भलिबलमा सानैदेखि म 1-2 पढ्दादेखि नै भलिबल, अब हामी पहिला खेल्दा त झुम्राको बल नै खेलिन्थ्यो, झुम्राको बलबाट नै सुरु गरेँ अब 2-3 मा पढ्दाखेरि। अनि पछि पछि खेल्दै खेल्दै गइयो, अनि गाउँतिर खेल्दा खेल्दै गइयो। अनि 9मा पढ्नको लागि चाहिँ म गाउँदेखि बुटोल नै आएँ। बुटोल मेरो एसएलसी पनि बुटोल नै हो। अलिअलि खेल्दा खेल्दा अनि म चाहिँ कलेज लेभलको गेमहरू पनि राम्रै खेल्दै गएँ। अनि पछि बिचमा चाहिँ अब यसो गर्न हुन्न, केहीतिर लाग्नुपर्छ उमेरमै भनेर अनि म चाहिँ भलिबललाई केही खेल्न खेल्ने तर केही मात्र खेल्ने, अलि धेरै समय पाइनँ एसएलसी दिएपछि। अनि लाहुरेतिर लागेँ। लाहुरेतिर म धेरै बुटोलको ट्रेनिङ सेन्टर सल्युट गोर्खा अहिले पनि छ, उहाँ चाहिँ लगभग 1.5 वर्ष जति त्यहाँ बिताएँ। अनि त्यहाँ पनि कुनै उस नभएर चाहिँ अब रनिङ यताउति गरियो, अनि नभएर चाहिँ अझै राम्रो गर्नुपर्छ भनेर अनि पोखरा गएको थिएँ म चाहिँ। त्यो अझै पनि छ त्यो ट्रेनिङ सेन्टर पनि। म पोखरा चाहिँ बसेँ 3 महिना जति बसेँ। बाराई ट्रेनिङ सेन्टर भन्ने छ, अहिले नै छ। त्यहाँबाट दुईवटा उसबाट हुँदा हुँदै फेरि म एकचोटि पोखराबाट पनि रनिङ कटाएको थिएँ इन्डियन लाहुरेको, अनि चितवनबाट पनि कटाएको थिएँ। लास्टमा अब भाग्य भनौँ के भनौँ खासै सफल हुन सकिएन। अनि त्यसपछि ट्रेनिङले गर्दा अलि मजबुत भयो, अनि बल्ल भलिबलतिर अलि ठुल्ठुलो गेमहरूमा चाहिँ लागि पऱ्यो अब।
त्यो त्यति बेला तपाईँलाई थाहा छ कति उमेरदेखि म भलिबल खेल्न सुरु गरेँ? एउटा त बालपनमा चाहिँ होइन, बालपनमा त एउटा चाहिँ लहलहीमा अथवा चाहिँ गाउँमा देखासिकीमा एउटा भलिबल खेलिन्छ होइन, सानो एउटा चाहिँ मैदान भए पनि पुग्छ होइन।
हजुर,
त्यो बालपनमा चाहिँ यति वर्षदेखि नै म ठ्याक्कै भलिबलमा लागेँ भन्ने त्यस्तो तपाईँलाई केही चाहिँ अहिले चाहिँ मनमा छ?
म त्यही 9-10 वर्षदेखि नै त्यो झुम्राको बल हुन्थ्यो पहिला त, त्यो प्लास्टिक हालेर मजामा प्लास्टिक हालेर त्यो बल चाहिँ 8-9 वर्षदेखि नै मलाई याद छ अझै पनि, त्यति बेलादेखि नै खेले हो।
त्यति बेलादेखि नै सुरु गर्नुभयो होइन।
हजुर,
एउटा भलिबलमा तपाईँ चाहिँ राम्रो प्लेयर, एउटा चाहिँ उत्कृष्ट प्लेयर, स्टार बन्नुपर्छ भन्ने तपाईँलाई त्यति बेलैदेखि नै लाग्यो कि अथवा पछि पछि भलिबल खेल्दै गर्दा चाहिँ ओहो यसमा चाहिँ एउटा करियर रहेछ है, एउटा भविष्य रहेछ भन्दै गर्दा चाहिँ तपाईँ त्यहाँबाट जोडिनु भयो भलिबलमा चाहिँ?
मेरो खास चाहिँ इच्छा चाहिँ अब सबै हाम्रो गाउँतिर प्रायः जसो अब लाहुरे नै हो नि साथीहरू, लाहुरेमा थियो मेन रुचि चाहिँ, त्यो हुन सकिएन। पछि चाहिँ भलिबलमा नि लागेपछि पनि अब धेरै टुर्नामेन्टहरू उपाधिहरू जिल्लामा आइयो, जिल्लामा आएपछि अब गेम पनि राम्रो हुँदै गयो। त्यसपछि अनि भलिबलमा पनि केही रहेछ भनेर लामो समयसम्म लागि पऱ्यो। अब बिस्तारै पछि हुन्छ कि पछि राम्रो हुन्छ कि पछि राम्रो हुन्छ कि भन्दा भन्दै अब धेरै समय भयो।
समय बित्दै पनि गयो होइन, उमेर पनि ढल्किँदै गयो होइन।
हजुर हजुर हजुर।
अब गण्डकी प्रदेशमा तपाईँको एउटा चाहिँ पूर्व खेलाडी होइन, गण्डकी प्रदेशको पूर्व क्याप्टेन पनि होइन, गण्डकी प्रदेशमा लगातार कति वर्ष जति लगभग खेल्नुभयो
गण्डकी प्रदेश जहिलेदेखि भएको त्यहिलेदेखि नै छु अलरेडी। अनि पहिला पश्चिमाञ्चलदेखि नै सातौँ राष्ट्रिय गेम चाहिँ पूर्वमा भएको थियो, त्यति बेला पनि म टिममै थिएँ, पश्चिमाञ्चलको टिममा थिएँ। पश्चिमाञ्चलदेखि प्रदेश जति भयो त्यतिदेखि रेगुलर नै छु म चाहिँ।
गण्डकी प्रदेशमा चाहिँ होइन?
हजुर हजुर।
लगभग यति वर्षदेखि यति वर्ष नै खेले ठ्याक्कै होइन, गण्डकी प्रदेशमा लगातार यति लामो समयसम्म खेलियो भने त्यो ठ्याक्कै टाइमिङ चाहिँ तपाईँलाई याद छ?
म नेसनल गेम खेल्न लागेको त भयो लगभग 12 देखि 13 वर्ष भयो होला सायद।
घर परिवारबाट कतिको हौसला अथवा साथ सहयोग मिल्यो तपाईँलाई चाहिँ खेल्दै गर्दा भलिबलमा लाग अथवा भलिबलमा एउटा चाहिँ होइन करियर छ है, भलिबल खेल्नुपर्छ होइन, एउटा पढाइ पनि सँगसँगै लिएर जानुपर्ने अवस्था होइन, घर परिवारको पनि अलिकति चाहिँ त्यो हौसला प्रेरणा मिल्नुपर्ने अवस्था, त्यो कतिको कम्बाइनेसन अथवा कतिको मिल्यो त्यो परिवार र तपाईँको भलिबलसँग चाहिँ?
त्यो त अब सुरु सुरुमा त अब यो गेम खेलेर केही हुँदैन भन्ने त अभियसली नै भन्नुहुन्थ्यो। पछि पछि अलि राम्रो हुँदै जाँदा चाहिँ अब गेमले मात्रै हुन्न, अरू पनि केही व्यवसाय केही गर्नुपर्छ, गेम खेल्न हिँड्ने पनि भन्ने अहिले पनि त्यही नै भन्नुहुन्छ, केही गर्नुपर्छ, गेम खेलिरहे पनि अरू पनि केही गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ, पछिलाई गाह्रो हुन्छ भन्नुहुन्छ। त्यस्तो केही छैन, त्यस्तो नेगेटिभ चाहिँ अब भलिबलमै लागेर तैँले यो गरिस् यो नराम्रो गरिस् भन्ने त्यस्तो छैन, खुसी नै हुनुहुन्छ।
परिवारबाट पनि खुसी नै हुनुहुन्छ होइन।
हजुर हजुर।
भलिबलमा लाग्दै गर्दा चाहिँ होइन के पाएँ के गुमाएँ जस्तो लाग्छ भन्नुहोस् त ठ्याक्कै दर्शकका लागि चाहिँ?
त्यस्तो धेरै छन्, यो नभनौँ, अब नभनौँ भन्दा पनि अब मैले भोगेका दुःखहरू पनि धेरै छन्, खुसीको क्षण पनि छन् एक दुईवटा होइन। दुःख त अब कुरै नगरौँ, साध्य नै छैन भनेर साध्य नै छैन। अभियसली नै दुःख नै एउटा दुःखले नै सफलता प्राप्ति गर्ने हो हुन त
त्यो एउटा मनमा तपाईँलाई चाहिँ होइन एउटा यो कुरा गर्दै गर्दा अलि भावुकतातिर होइन अलिकति त्यो विगत सम्झ्यो भने अलिक भावुकता त जो कोही नै भइहाल्छ नै होइन, भइ नै हाल्छ होइन।
अवश्यली नै,
जस भलिबलमा धेरै कुरा पाएँ तर केही कुरा चाहिँ गुमाएँ भन्ने चाहिँ हो तपाईँको चाहिँ?
त्यो अभियसली नै धेरै कुराहरू पनि अब पाइए पनि आज आएर यत्रो धेरैजनाले अहिले गेम छोड्दा पनि धेरैजनाले अब माया दिनुभएको छ, एउटा विदेशी भूमिमा पनि अब बोलाउनु भएको छ, त्यति धेरै माया दिनुभएको छ, सम्मान दिनुभएको छ, त्यसको लागि अब धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
भलिबलमा लाग्दै गर्दा चाहिँ एउटा बालापनमा लाग्दै गर्दा आजसम्मको यहाँसम्म एउटा तपाईँ त गण्डकी प्रदेशको पूर्व खेलाडी होइन, पूर्व क्याप्टेन पनि हुनुहुन्छ होइन, यो भनिरहँदा चाहिँ यो भलिबलमा लाग्दै गर्दा चाहिँ कसको प्रेरणा मिल्यो, कसको देख्नुभयो, के देखेर चाहिँ तपाईँलाई यो भलिबलमा लाग्नु पर्दो रहेछ है भन्ने चाहिँ लाग्यो भन्नुहोस् त?
त्यस्तो भन्नाले म एउटा अभियसली भन्नुपर्दा म बिचमा अब जागिरकै सिलसिला भनौँ या अब गेमकै सिलसिलाबाट अनि मलाई भरत थापा बुटोल हुनुहुन्छ होइन, फुलबहादुर थापाले चाहिँ अब त्यति बेला चाहिँ नेपाल पुलिस क्लबमा खाना बस्न केही सेवा सुविधा थिएन, म चाहिँ त्यति बेला आएर ट्रेनिङ गरेको थिएँ नेपाल पुलिस क्लबमा। म चाहिँ होटेलमा कोठा लिएर म्यानेज गरेर आफै अब बुवालाई ल पैसा यति चाहिन्छ यसरी उस गर्नुपर्छ भनेर चाहिँ मैले कोठा चाहिँ बस पार्कमा लिएर बसेको थिएँ सुरुवातमा। अनि त्यसपछि भूकम्प गयो, भूकम्प गएपछि अनि म त्यहाँबाट छोडेर निस्केँ। अनि पछि फेरि त्रिभुवन आर्मी क्लबमा यहाँ खाना बस्ने व्यवस्था हुन्छ, अब लामो समयसम्म बस्दा अब खाना बस्न पनि अब हाम्रो आर्थिक उयसले पनि नभ्याउने, अनि खाना बस्नको व्यवस्था हुन्छ, आर्मीतिर आउँदा राम्रो हुन्छ भनेर म चाहिँ आर्मीमा गएको थिएँ। आर्मीमा पनि हाम्रो कपिल किशोर श्रेष्ठ कोच हुनुहुन्छ, उहाँले नै गराउनु भएको थियो मलाई ट्रेनिङ, 3 महिना अब ट्रेनिङ गरेर। अनि त्यो बेलामा जागिर ठ्याक्क जागिर खाने बेलामा अनि बाबालाई 81 काठमाडौँ ल्याउनु भयो, बिरामी भएर, ब्रेन ट्युमर भएर।
हजुरको?
हजुर।
ए
अनि बुवालाई ल्याएर अनि बुवासँग बस्नु कि जागिर खानु,
ओहो,
मैले जागिरभन्दा अनि बुवा नै ठुलो देखेँ। अनि म जागिर खान बारम्बार धेरै पटक मलाई बोलाउनु भएको थियो, एक हप्ता जति रेगुलर फोन गरिरहनु भएको थियो, म जान सकेन। बाबा पनि 3 महिना हस्पिटलमै बसेँ, म चाहिँ यहाँ काठमाडौँ नै हस्पिटलमै बसेँ बाबासँगै, अपरेसन पनि भयो, सक्सेस पनि भयो। पछि चाहिँ बाबा पनि रहनु भएन, एक वर्ष मेरो भलिबलमा लस भयो त्यहाँनिर।
बाबा बित्दै गर्दा अथवा चाहिँ होइन
हजुर
नरहँदै गर्दा चाहिँ उपचार गरेर नरहँदै गर्दा तपाईँको भलिबलमा पनि अलिकति ग्यापिङ भयो होइन?
हजुर, एक वर्ष ग्यापिङ भयो, जुन म जुन स्तरमा पुग्छु भन्ने सोचाइ थियो त्यो मैले पुरा गर्न सकिनँ।
के भन्नुहुन्थ्यो त्यति बेला बाबा हुँदै गर्दा होइन, छोरा यसरी खेल्नुपर्छ, यसरी खेल्नुपर्छ, यो एउटा भविष्य बनाउनुपर्छ, कहाँ गएर पढ पनि बाबु अथवा चाहिँ केही त भन्नुहुन्थ्यो होला, केही सम्झिन चाहनुहुन्छ बाबाले ती भनेका कुराहरू?
त्यो भन्दा नि बाबा बिरामी भएर अब निस्किँदा नि बाबाले भन्नुहुन्थ्यो अब जागिर खान जान त, म त अब यहीँ अब यस्तो छु के अरे भन्नुहुन्थ्यो। म बाबालाई छोडेर जाने कुरै भएन त्यति बेला। अब मेरो आफ्नो कर्तव्य, मेरो जिम्मेवारी, मलाई आज जन्म दिएर यहाँसम्म पुर्याउनु भएको होइन। अब जागिरभन्दा ठुलो त मलाई बाबा नै भयो। जान त जा त जागिर खाने भए त जान त, फोन आइरहेको छ कि जान त भन्न चाहिँ भन्नुहुन्थ्यो बाबाले।
तर बाबालाई छोड्न सक्नु भएन होइन।
हजुर, म सकिनँ।
त भनेपछि तपाईँ भलिबलमा लाग्दै गर्दा चाहिँ विभागीय टिममा चाहिँ धेरै अवसर आएको रहेछ होइन, तर तपाईँ चाहिँ बाबाकै कारणले, बाबा बिरामी हुनुको कारणले विभागीय टिममा समावेश हुन सक्नु भएन होइन।
हजुर हजुर हजुर।
अब यो कुरा गर्दै गर्दा चाहिँ होइन, अब एउटा आर्थिक पाटो पनि जोडिन्छ होइन। यति धेरै लामो समयसम्म गण्डकी प्रदेशबाट खेल्नुभयो होइन, र भलिबलमै लाग्नुभयो होइन, देश विदेश घर देशदेखि परदेश पनि भलिबल खेल्न जानुभयो होइन। आर्थिक अवस्था चाहिँ परिवारको पहिला के थियो र अहिले तपाईँको कस्तो छ अवस्था चाहिँ भलिबलमा लाग्दै गर्दा म यति धेरै सुधारिएँ अथवा यो भयो भन्ने चाहिँ के लाग्छ तपाईँलाई? धेरै दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ, तपाईँ त प्रेरणाको स्रोत पनि हो फेरि।
त्यो छैन त्यस्तो आर्थिक अवस्था भन्नाले अब सामान्य नै छ। पहिला अब बाबाले नि धेरै गर्नुभयो मेरो लागि, जे होस् अब लाहुरे हुन जाँदा अब होस्टेल बस्दा होइन देखि लिएर यहाँ भलिबल ट्रेनिङको सिचुएसनमा अब कसरी हुन्छ, अब पैसा खोजेर हुन्छ कि के गरेर हुन्छ, यसलाई दुःख दिन हुन्न, यसले जे इच्छा छ यसको पुरा गरिदिनु पर्छ भनेर चाहिँ अब जुन इच्छा थियो बाबाको त्यो चाहिँ म हुँदाहुँदै बाबा हुँदाहुँदै म यहाँसम्म पुगेको बाबाले पनि केही कुराहरू देख्न पाउनुहुन्थ्यो, त्यो पनि एउटा देख्न नै पाउनु भएन बाबाले। आफूले दुःख गरेर छोराले यो गर्नुपर्छ, यसलाई गर्नुपर्छ भनेर बाबाले चाहिँ त्यो देख्न पाउनु भएन, त्यो एउटा दुःखकै क्षण भनौँ। आज बाबा भइदिएको भए मेरो लागि पनि कति हर्ष र खुसीको उस हुन्थ्यो, त्यो बाबाले पनि देख्न पाउनु भएन, त्यसको लागि।
आज त्यो तपाईँ जुन स्थानमा हुनुहुन्छ बाबाले त्यो चिज चाहिँ देख्न पाउनु भएन होइन।
हजुर, अभियसली नै।
अब गण्डकी प्रदेशमा खेल्दै गर्दा होइन धेरै साथी घरदेशदेखि परदेश हुनुहुन्छ, विदेश पलायन हुने स्थिति बनेको छ होइन। सायद भलिबलमा भविष्य देख्नु भएन अथवा उहाँको इच्छा आकाङ्क्षा पनि बढेको पनि हुनसक्छ होइन। धेरै साथीहरू विदेश हुनुहुन्छ। गण्डकी प्रदेशकै कुरा गर्ने भने रवि केसी होइन, घनश्याम चौधरी होइन, सुजन चोखाल होइन जस्ता साथीहरू विदेश पलायन हुनुभयो होइन। तपाईँलाई के लाग्छ यो चाहिँ थोरै दर्शकलाई सेयर गरिदिनुहोस् त।
यो एउटा अब हाम्रो नेपालमा विशेष गरी भन्नुपर्दा मैले पनि भन्नुपर्दा मैले आफूले पनि अब भोग्ने त्यही नै हो। नेपालमा खेलकुदमा भविष्य छैन खेलाडीको, एउटा मेन समस्या त्यो। अनि त्यसमा जोडिन्छ खेलाडीको आर्थिक पाटो, मेन आर्थिक नै हो। अब कति वर्ष खेल्नु, एउटा मानौँ एक्जाम्पललाई, अब म जस्तै अब विभिन्न सङ्घ संस्थामा जागिर खाएको खेलाडीहरू त छोडेर पलायन हुनुभएको छ। हामी सिभिल होइन, कुनै तलब सेवा सुविधा आउँदैन। अब सिभिलले छोडेर जानु त अभियसली नै हो नि। सकेसम्म अब खेल्ने मन रहर त अब सबैलाई हुन्छ। जस्तै मानौँ रवि केसीलाई खेल्ने मन हुँदाहुँदै पनि जानु पऱ्यो। सुजन चोखाल अझै 2-4 वर्ष खेल्नुहुन्थ्यो होला, अब घनश्याम चौधरी 2-4 वर्ष खेल्नुहुन्थ्यो होला, अब किरण भाइ इन्जोर छ, अब हाम्रो कान्छी भाइ इन्जोर भयो होइन, कसले हेर्ने? एउटा भोलि बिहान अब एउटा खेलाडी इन्जोर भयो भने कसले हेर्ने? खेलुन्जरी त सकन्जरी त खेल्छ, ऊ खेलाडी आफ्नो प्रदेशको लागि भनेर खेल्छ, मरिमेटी खेल्छ, भोलि बिहान हेर्ने कसले? एउटा स्वास्थ्यको पनि एउटा खेलाडीको लागि राम्रोसँग सधैँभरिको लागि होइन, एउटा नेसनल लेभल खेल्ने खेलाडीको लागि बिमा गरिदिनु भयो भने हाम्रो प्रदेश सरकारले, नेपाल सरकारले पनि अब नेसनल टिममा रहेको खेलाडीलाई त्यो गरिदिनु भयो भने पनि एउटा इन्जोर हुँदा भोलि बिहान सहज हुन्छ।
प्लेयरहरूलाई खेलाडीलाई केही छ है होइन, छोड्नु हुँदैन, भविष्य चाहिँ छ है भन्ने चाहिँ एउटा पाटो चाहिँ देखिन्छ होइन। त्यो एउटा बिमा भयो अथवा एउटा सेक्योर भयो भने चाहिँ होइन।
थोरै थोरै अब राहत हुन्छ। जस्तै इन्जोर भएको खेलाडीहरू त अहिले रिकभर भएर प्रदेशदेखि खेल्ने वातावरण त हुन्थ्यो नि त। अब उसले अब आर्थिक अवस्था कमजोर होला, उसले कहाँ उपचार गर्ने, अब राम्रो उपचार अब 2-3 वर्ष अब त्यो सन्चो नभई नभई खेल्न हिँडिरहेको पनि देखिरहेको छु मैले होइन, धेरै प्लेयरहरू। किन त्यो छ्याक्क भएर खेल्नु र ऊ खेल्नुमा उसलाई नै आफूलाई पनि म फेरि त्यही उसमा आउँछु है भन्ने हुन्छ। अब त्यो छैन। अब खास मेन त मेन स्वास्थ्य हो, स्वास्थ्य छ सबै छ, स्वास्थ्य छैन केही पनि छैन। मेन चाहिँ स्वास्थ्यलाई हेर्नुपर्छ। त्यसपछि आर्थिक पाटो चाहिँ अब थोरै भए पनि प्रदेश सरकारले थोरै भए पनि 5-10 हजारै भए पनि एउटा खेलाडी खुसी भएर खेल्न सक्छ।
एउटा तलबको व्यवस्था गरिदियो भने चाहिँ अहिले जाने पनि केही वर्ष टिक्दिनुहुन्थ्यो कि भन्ने आशा लाग्छ मलाई चाहिँ।
विदेश जाने पलायन हुने चाहिँ खेलाडीहरू पलायन हुने स्थिति चाहिँ रोकिन्थ्यो होइन, केही हदसम्म चाहिँ
केही त सहज हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
सहज हुन्थ्यो। हो। अब तपाईँ खेल्दै गर्दा होइन, भलिबल खेल्दै गर्दा खेलाडीको रूपमा मैदानमा खेल्दै गर्दा चाहिँ एउटा राष्ट्रको जर्सी लाउने होइन, राष्ट्रिय खेलाडी बन्ने होइन, राष्ट्रको जर्सी लाएर खेल्न पाए हुन्थ्यो भन्ने धेरै इच्छा हुन्छ होइन। त्यो तपाईँको मनभित्र चाहिँ के भयो ठ्याक्कै बताइदिनुहोस् त।
मेरो अभियसली नै थियो, म 14 जना पनि परेको, यो विषय मैले खासै खुलाएको पनि थिइनँ होइन। मलाई चाहिँ त्यति बेला सिभिलको एकजनै थियो, गेम पनि अब राम्रै भएको, पावर पहुँच फोर्स चाहिँदो रहेछ। हामी एउटा अब तल्लो लेभलको मान्छे पनि भयो, एउटा मलाई त्यति बेला अब भनिदिने मान्छे पनि नभयो हाम्रो प्रदेश मानौँ होइन, भनिदिने गेम राम्रो हुँदै हुँदै पनि एउटा सिभिल खेलाडी 12 जनाभित्र 14 जना आउँदा 12 जना किन अट्दैन, किन के विभागमै जानुपर्ने हामी खास नेसनल टिममा पर्न विभागमै जानुपर्ने हो। सिभिलले हामीले रेगुलर अब वर्षौँसम्म regular first second first second national उसहरूमा हानिरहेछौँ। दुःखको कुरा हो नि, अभियसली नै म आफैलाई दुःख लाग्छ, किन अवार्ड कसरी दिनु, कुन आधारमा दिनु, एउटा नेसनल टिमको खेलाडी हुँदैन त्यो प्रदेशको फर्स्ट सेकेन्ड भइरहेछ, किन हुँदैन खास? यो प्रश्न पनि एउटा गर्न चाहन्छु म चाहिँ।
तपाईँको पनि धेरै मनमा राष्ट्रिय जर्सी लाएर अथवा राष्ट्रको जर्सी लाएर होइन, देशको जर्सी लाएर राष्ट्रिय खेलाडीको रूपमा स्थापित हुने धेरै मन थियो, तर बाध्यता व्यवस्था भए अथवा चाहिँ त्यो आफ्नो केही कमी कमजोरीले गर्दा
भनौँ केही कमी कमजोरी भनौँ, अब सबैले अभियसली नै भन्नुपर्दा अब त्यही नै हो, विभागमै जानुपर्ने त होइन होला नि। एउटा नेसनल टिममा पर्दा राष्ट्रिय अवार्ड पाउन हुने एउटा प्रदेशको लागि हाम्रो प्रदेशको एकजना पनि खेलाडी किन नेसनल टिममा अट्दैन?
यो दुःखको कुरा पनि हो होइन।
हजुर अभियसली नै।
तपाईँ खेल्दै गर्दा चाहिँ होइन, अहिले भर्खरै आज तपाईँ हिजो मात्रै नेपाल फर्किनु भएको छ कतारदेखि चाहिँ होइन। कतारमा तपाईँलाई मेरो विचारमा हेर्ने भने मैले तपाईँको सामाजिक सञ्जालमा हेर्ने भने धेरै ठुलो सम्मान पाउनुभएको थियो होइन। नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई धेरै ठुलो सम्मान गर्नुभएको थियो। त्यहाँ खेल्न पनि खेल्नुभयो, गेम पनि खेल्नुभयो होइन।
हजुर
र त्यो सम्मान पाउँदै गर्दा चाहिँ आफूलाई कस्तो हुँदो रहेछ?
मलाई एकदम खुसी लागेको थियो, किन विदेशी भूमिमा मलाई पनि यति धेरै माया गर्ने मान्छे हुनुहुँदो रहेछ भन्ने एउटा एक्जाम्पल चाहिँ मैले पाएँ। किन देशमा भन्दा विदेशमा यति धेरै माया, एकदम खुसी छु। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु कतारवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी धेरै माया दिनुभयो। हाम्रो विशेष मलाई त्यहाँ पुर्याउन सहयोग गर्नुहुने स्याङ्जा समाज कतारलाई विशेष धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ गण्डकी प्रदेश कतारले पनि सम्मान गर्नुभएको थियो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू हाम्रो स्याङ्जाकै एकाइहरूले पनि सम्मान गर्नुभएको थियो, उहाँहरूलाई पनि धेरै धेरै। मलाई अब फ्यान प्लसहरूले पनि धेरै माया गरिदिनु भएको थियो, कहिले गिफ्ट ल्याएर हुन्छ, कहिले भेटेर हुन्छ, कहिले हौसला दिएर हुन्छ कि धेरै माया गरिदिनु भएको थियो। उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, अब तपाईँ अहिले कतार गएर खेल्दा कहाँ कहाँ कुन कुन देश खेल्न जानुभयो? तपाईँ चाहिँ गण्डकी प्रदेशमा खेल्दै गर्दा चाहिँ बाहिरी देशहरू अन्त कुनै ठाउँ हङकङहरू धेरै नेपालीहरू अन्त अन्त पनि जानुहुन्छ होइन? तपाईँ कतार मात्रै जानुभयो कि अन्त अन्त पनि जानुभयो खेल्न?
म यहाँभन्दा पहिला हङकङ गएको थिएँ।
हङकङ जानुभएको थियो।
हजुर,
हङकङमा चाहिँ कहिले जानुभएको थियो?
योभन्दा पहिलो वर्ष गएको थिएँ म चाहिँ।
पहिलो वर्ष जानुभएको थियो।
हजुर हजुर हजुर, मलाई त्यति बेला पनि स्याङ्जा समाजले नै बोलाउनु भएको थियो हङकङमा नि, जस त्यहाँ त टुर्नामेन्ट पनि जितेका थियौँ।
हङकङमा पनि नेपाली समाजले अथवा नेपाली समाजले त्यहाँ गएर पनि जित्नुभएको थियो होइन।
हजुर हजुर
अब अपेक्षा के हुन्छ एउटा खेलाडी रहँदै गर्दा चाहिँ होइन? अब तपाईँ त एउटा चाहिँ एकदमै खेलाडीमा चाहिँ भलिबलमा एउटा लामो अनुभव भएको खेलाडी हो होइन। धेरै कुरा पुरानो पाटोदेखि अहिलेको भयो पछिल्लो समयको भलिबलको अवस्था तपाईँलाई सबै कुरा अवगत नै छ, सबै कुरा थाहा छ होइन। एउटा अपेक्षा चाहिँ के हुन्छ खेलाडी हुँदै गर्दा चाहिँ होइन, उद्देश्य चाहिँ के हुन्छ, म यहाँनिर खेल्न पाए हुन्थ्यो अथवा खेल्दै खेल्दै छोड्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही हुन्छ कि के हुन्छ मनमा चाहिँ ठ्याक्कै बताइदिनुहोस् त।
हजुर हजुर, त्यस्तो छैन। अब नेपालमा हुँदासम्म अब खेल्नै मन लाग्छ, मनले त्यसो गर्दैन। सकेसम्म अझै के सोध्छु भने अब नयाँ आउने मलाई आफूलाई भन्दा त म त अब जति खेल्नु खेलिसकेँ, 12 वर्ष 13 वर्ष भनेको त एउटा अझै 2-4 वर्षमा पेन्सनै निस्किन्थ्यो है, त्यो उमेरसम्म खेलेँ। अब मेन भनेको खेलाडीमा एकदम मेन भनेको अनुशासन, अनुशासन मेन। गेम खेल्नुभन्दा ठुलो कुरा अनुशासन हो। अब अनुशासन भयो भने धेरै समय टिकिन्छ, किन खेलाडीमा अनुशासन अवश्य नै हुनुपर्छ।
चाहिन्छ नै होइन।
घर परिवारबाट होइन, तपाईँ त सन्यास लिइसक्नु भएको छ अहिले होइन, गण्डकी प्रदेशबाट खेल्दै गर्दा चाहिँ तपाईँले सन्यास लिनुभएको छ। अब धेरै दर्शकहरूले थाहा त पाइसक्नु भएको छ, ती थाहा नपाउने दर्शकहरूलाई सन्यास कसरी लिनुभयो पर्यो, अथवा चाहिँ हरिको त अझै पनि खेल्ने उमेर थियो होइन, अझै पनि राम्रै खेल्नुहुन्थ्यो, अझै पनि खेलभित्र मैदानभित्र एकदमै राम्रै चलेको देखिन्थ्यो भनेर धेरै कमेन्ट आउँछ कि होइन। त्यहाँनिर तपाईँले सन्यास लिनु पर्यो किन पर्यो, अथवा चाहिँ होइन पुग्यो भन्ने नै भयो कि के भयो तपाईँलाई चाहिँ?
अब सन्यास त अब यस्तो हो, अब यत्रो 13-14 वर्ष खेलेर मैले के पाएँ र के गुमाएँ भन्ने त मेरो मनमै होला होइन सायद। अब धेरै लामो समयसम्म खेल्यो, अब आउने नयाँ पिँढी भाइहरूलाई पनि अब चान्स दिनुपर्छ भन्ने हिसाबले सन्यासको उस गरेँ। म 81 गरेँ। अब मलाई अब कति खेल्नु, खेल्यो त यत्रो 12-14 वर्ष खेल्यो आफ्नो प्रदेशको लागि होइन। प्रदेशको लागि खेल्न पाउँदा आफूले आफूलाई नै अब गर्व ठानेको छु। किन आफ्नै कुनै टुर्नामेन्टहरूमा अरू जस्तो दुई चार पैसाको लागि लोभ लालचको लागि म कुनै मानौँ एक्जाम्पलको लागि कुनै नेसनल गेम हुँदा आफ्नो प्रदेशले भाग लिएको ठाउँमा यो म खेल्न लागेदेखिबाट आजसम्म कुनै उसबाट खेलिनँ। म अहिले लास्टमा आउँदा पनि म त्यसरी नै आफ्नै प्रदेशबाट खेलिने नै छोड्छु भनेर टाइगर कपमा नै आफ्नै प्रदेशदेखि नै खेलेर सन्यासको घोषणा गरेँ।
तपाईँको अन्तिम खेल चाहिँ प्रदेशबाट खेल्दै गर्दा चाहिँ टाइगर कप चाहिँ अन्तिम भयो होइन।
हजुर हजुर।
अब कार्यक्रमको लगभग अन्त्यतिर छौँ होइन। अब यो भन्दै गर्दा कुरा गर्दै जाँदा हरिजीको त अब बिहे गर्ने उमेर पनि भयो भनेर धेरै दर्शकले कमेन्ट गर्नुहुन्छ कि, यो पर्सनल कुरा हो होइन, तर पनि धेरै दर्शकले तपाईँको त शुभचिन्तक हुनुहुन्छ, माया गर्नुहुन्छ होइन, हरिजीले के गर्दै हुनुहुन्छ भनेर एउटा मान्छेलाई दर्शकलाई क्युरियोसिटी हुन्छ होइन। बिहे पनि गर्दै हुन्थ्यो हरिजीले भनेर धेरै दर्शकले तल कमेन्ट देखिन्छ कि होइन, यो बारेमा पनि थोरै बताइदिनुहोस् न।
यो बारेमा अब थोरै नभनौँ, अब 1-2 वर्ष अझै समय आफू सोच्दैछु, 1-2 वर्ष लाग्छ सायद। हजुर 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 हजुर।
अझै करियर बनाउनु पर्नेछ, अझै यो लेभलबाट अझै माथि पुर्याउनु पर्नेछ भन्ने तपाईँको त्यो मनमा अझै केही छ?
आफ्नो इच्छा हुन्छ, आफ्नो उस हुन्छ होइन। अब ल यो गरिदिए भए भन्न पाउनु स्वाभाविक नै हो, भन्नु त अब एउटा स्वाभाविक नै हो। त्यो विचारमा अब म आफूले आफूलाई डिसिजन गर्नुपर्छ, सोच्नुपर्छ। भनेको कहिले सधैँभरि एकनास हुँदैन कसैको पनि। अब गेम हुँदाहुँदै पनि अब विदेशिनु पऱ्यो होइन, त्यही दुःख लाग्छ मलाई, साह्रै दुःख छ। किन अब गेम हुँदाहुँदै विदेशिनु पर्दा अलि 21-22 वर्षको उमेरमा होइन विदेशिनु पर्दा, अब हाम्रो उमेरमा विदेशिएको भए त अब अलि छुट्टै हुन्थ्यो एउटा लाइफको लागि भन्ने हुन्थ्यो। अब 21 वर्षकै उमेर 22 वर्षकै अब उमेरमा विदेशिनु पर्दा अलि दुःख लागेको छ मलाई नि। अब धेरै सम्झेको छु अभियसली नै सबैजनालाई, घनश्याम अनि सुजन रवि धेरै सम्झेको छु।
त्योबाट समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। अनि विशेष गरी अब यो हाम्रो च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो प्रदेशलाई सम्पूर्णले साथ सहयोग सपोर्ट मायाले गर्दा आज हामी यहाँसम्म पुगेका छौँ। म पनि यहाँसम्म आएको छु। तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अझै पनि अब भाइहरू अहिले पनि पूर्व गेममा हुनुहुन्छ, शुभकामना पनि दिन चाहन्छु। अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। हस्त।